여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज पनि मैले चाहिँ तपाईहरुको लागि मिनिङ सिरिजबाट चाहिँ च्याप्टर 53 को सम्पूर्ण मिनिङहरूलाई चाहिँ समावेश गरेर आजको यस भिडियोमा चाहिँ लिएर आएको छु है, जुन चाहिँ तपाईहरुको लागि एकदमै धेरै महत्त्वपूर्ण हुनेछ। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला, ताकि आगामी दिनमा यस्तै खालको नयाँ कन्टेन्ट भिडियोहरू चाहिँ तपाईहरुले देख्न र हेर्न चाहिँ पाउनु हुनेछ है। सो अब हामी ढिला नगरी च्याप्टर 53 को चाहिँ यसको टपिक पहिला हेरौँ है। टपिकमा छ सानप आन्जन मित फोगन फ्योजी भनेर दिएको चाहिँ टपिक, अर्थात् औद्योगिक सुरक्षा तथा स्वास्थ्य सङ्केतहरू भनेर चाहिँ यसको टपिक दिएको छ है। सो अब तल मिनिङहरूमा हेरौँ है। सुरुमा हेरौँ, छाङहेमुल भनेको चाहिँ के हो त? छाङहेमुल भनेको हानिकारक वस्तु है। छाङहेमुल भनेको के अरे त? हानिकारक वस्तु। त्यसै गरी अर्को छ छुई। छुई भनेको चाहिँ होसियार है। छुई भनेको होसियार, सावधानी। त्यसै गरी अर्को छ खुम्जी। खुम्जी भनेको निषेध है। खुम्जी भनेको चाहिँ निषेध। त्यसै गरी अर्को छ फ्योजी। फ्योजी भनेको के हो त? सङ्केत चिन्ह है, सङ्केतिक चिन्ह है। त्यसै गरी अर्को छ इल्बान। इल्बान भनेको साधारण। इल्बान भनेको चाहिँ साधारण है। सो त्यसै गरी अर्को हेरौँ, ख्यङ्गो फ्योजी भनेको चाहिँ सावधानीको चिन्ह, सावधानी चिन्ह। त्यसै गरी अर्को छ फाङ सानुङ मुलजिल भनेको चाहिँ विकिरण पदार्थ है। फाङ सानुङ मुलजिल भनेको के हो त? विकिरण पदार्थ। सो त्यसै गरी अर्को छ इओन वा फाङसासन भनेको परमाणु विकिरण है। के हो त? परमाणु विकिरण। त्यसै गरी अर्को छ फादकमेन भनेको भुइँको सतह, भुइँको सतह। त्यसै गरी अर्को छ छुराक। छुराक भनेको खस्ने अथवा झर्ने है, माथिबाट के त? खस्ने अथवा झर्ने। सो त्यसै गरी अर्को हेरौँ हरी। हरी भनेको कम्मर है। हरी भनेको चाहिँ कम्मर। त्यसै गरी अर्को छ मरी। मरी भनेको टाउको है। मरी भनेको चाहिँ टाउको। त्यसै गरी अर्को छ थाछिदा। थाछिदा भनेको चोट लाग्नु है। थाछिदा भनेको चोट लाग्नु। त्यसै गरी अर्को हेरौँ, खामजन थोइदा भनेको चाहिँ के हो? करेन्ट लाग्नु है। खामजन थोइदा भनेको करेन्ट लाग्नु। त्यसै गरी अर्को छ मिकुरप्ता भनेको चाहिँ चिप्लो हुनु है। मिकुरप्ता भनेको चिप्लो हुनु। सो त्यसै गरी अर्को हेरौँ है, सेग्युन भनेको चाहिँ कीटाणु है। सेग्युन भनेको कीटाणु। त्यसै गरी अर्को छ फाइरसु भनेको भाइरस। फाइरसु भनेको भाइरस। त्यसै गरी अर्को छ युछुल थोइदा भनेको फैलिनु है। युछुल थोइदा भनेको फैलिनु। त्यसै गरी अर्को हेरौँ, सानप योङ भनेको चाहिँ के हो त? औद्योगिक प्रयोग है, औद्योगिक प्रयोग। त्यसै गरी अर्को छ उनबान खिगे भनेको चाहिँ ओसार्ने मेसिन है, ओसार्ने मेसिन। उनबान भनेको ओसार्नु, खिगे भनेको मेसिन है। त्यसैले उनबान खिगे भनेको ओसार्ने मेसिन। सो त्यसै गरी अर्को हेरौँ फ्योमेन। फ्योमेन भनेको सतह है। फ्योमेन भनेको सतह। त्यसै गरी अर्को हेरौँ तुगप्ता। तुगप्ता भनेको तातो हुनु है। तुगप्ता भनेको तातो हुनु। सो त्यसै गरी अर्को हेरौँ थोक्सङ मुलजिल भनेको चाहिँ विषाद पदार्थ। यसको मतलब चाहिँ विषादीयुक्त चाहिँ के हो त? पदार्थ है, थोक्सङ मुलजिल भनेको। त्यसै गरी अर्को छ नाखामुल भनेको चाहिँ झर्ने सामान है। के हो त? नाखामुल भनेको चाहिँ झर्ने सामान। त्यसै गरी अर्को छ विहमादा। विहमादा भनेको खतरा हुनु है। विहमादा भनेको खतरा हुनु। सो त्यसै गरी अर्को हेरौँ साङवाङ। साङवाङ भनेको अवस्था। साङवाङ भनेको अवस्था। त्यसै गरी अर्को छ छुइगुप आधा भनेको चाहिँ सम्हाल्नु है। छुइगुप आधा भनेको सम्हाल्नु। त्यसै गरी अर्को छ इन्वा मुलजिल भनेको चाहिँ प्रज्वलनशील पदार्थ है। इन्वा मुलजिल भनेको प्रज्वलनशील पदार्थ। त्यसै गरी अर्को छ हिमदुल्दा। हिमदुल्दा भनेको गाह्रो हुनु। हिमदुल्दा भनेको गाह्रो हुनु। त्यसै गरी अर्को छ थोङहेङ खुम्जी भनेको चाहिँ हिँड्न निषेध है। थोङहेङ खुम्जी भनेको हिँड्न निषेध। सो त्यसै गरी अर्को हेरौँ थेदा। थेदा भनेको पोल्नु है। थेदा भनेको पोल्नु। त्यसै गरी अर्को छ थोवा छुदा भनेको चाहिँ सहयोग गर्नु है। थोवा छुदा भनेको सहयोग गर्नु। त्यसै गरी अर्को छ छोसीमादा। छोसीमादा भनेको होस गर्नु है, होसियार हुनु। त्यसै गरी अर्को छ छाक्दोङ हादा भनेको चाहिँ चलाउनु, सञ्चालन गर्नु है। छाक्दोङ हादा भनेको चलाउनु, सञ्चालन गर्नु। त्यसै गरी अर्को रहेको छ छिगेछा भनेको फोर्क लिफ्ट है। छिगेछा भनेको फोर्क लिफ्ट। त्यसै गरी अर्को छ छार्याङ। छार्याङ भनेको चाहिँ सवारी है। छार्याङ भनेको सवारी। त्यसै गरी अर्को छ सुङ्गाङ्गी भनेको चाहिँ, सुङ्गाङ्गी भनेको लिफ्ट है। सुङ्गाङ्गी भनेको के हो त? लिफ्ट।
त्यसै गरी अर्को छ सुइची भनेको स्विच है, सुइची भनेको स्विच। त्यसै गरी अर्को छ सोनुल थेदा भनेको हात पोल्नु है, सोनुल थेदा भनेको चाहिँ हात पोल्नु। त्यसै गरी अर्को छ थाथिदा भनेको चाहिँ बन्द हुनु है, थाथिदा भनेको बन्द हुनु। त्यसै गरी अर्को हेरौँ इल्बान जगिन भनेको साधारण, सामान्य। इल्बान जगिन भनेको के त? साधारण। त्यसै गरी अर्को छ खुम्जी फ्योजी भनेको चाहिँ निषेधित चिन्ह है, निषेधित चिन्ह। त्यसै गरी अर्को छ छाक वा खुम्जी भनेको चाहिँ आगो निषेध है, के त? आगो निषेध। त्यसै गरी अर्को छ फारेन, फारेन भनेको चाहिँ धुवाँ है, फारेन भनेको धुवाँ। त्यसै गरी अर्को हेरौँ वाजे, वाजे भनेको आग लागि है, आग लागि वाजे भनेको। त्यसै गरी अर्को छ फुचिदा, फुचिदा भनेको टाँस्नु है, फुचिदा भनेको टाँस्नु। त्यसै गरी अर्को छ छिना खादा भनेको कट्नु है अथवा कटेर जानु। त्यसै गरी अर्को छ किदा, किदा भनेको लगाउनु अथवा घुसार्नु, किदा भनेको लगाउनु अथवा घुसार्नु है। त्यसै गरी अर्को छ फाकुदा, फाकुदा भनेको परिवर्तन गर्नु है, फाकुदा भनेको परिवर्तन गर्नु। त्यसै गरी अर्को हेरौँ फुरुल कुदा भनेको आगो निभाउनु, फुरुल कुदा भनेको आगो निभाउनु। त्यसै गरी अर्को हेरौँ है यावेयोङ भनेको चाहिँ बाहिरी प्रयोग है, यावेयोङ भनेको बाहिरी प्रयोग। त्यसै गरी अर्को छ मान्जिदा, मान्जिदा भनेको छुनु है, मान्जिदा भनेको छुनु। सो त्यसै गरी अर्को हेरौँ है खिदेदा भनेको चाहिँ अडेस लाग्नु है, खिदेदा भनेको अडेस लाग्नु। त्यसै गरी अर्को छ छामकानमान भनेको एकैछिन है, छामकानमान भनेको एकैछिन। सो त्यसै गरी अर्को हेरौँ ओल्ला खादा भनेको माथि जानु, ओल्ला खादा भनेको माथि जानु। त्यसै गरी अर्को छ मिल्दा, मिल्दा भनेको ढकेल्नु है, मिल्दा भनेको ढकेल्नु। त्यसै गरी अर्को छ येग्यन खुम्जी भनेको चाहिँ अब कुकुर चाहिँ अब निषेध है, कुकुर लान चाहिँ निषेध क्षेत्र। त्यसै गरी अर्को छ साजिन छ्वार्याङ भनेको चाहिँ फोटो खिच्ने, फोटो खिच्ने अथवा फोटो छ्वार्याङले चाहिँ फोटो भिडियो खिच्नु पनि जनाउँछ है। साजिन छ्वार्याङ भनेको चाहिँ फोटो खिच्ने। त्यसै गरी अर्को छ सुयङ खुम्जी भनेको चाहिँ पौडी निषेध है, पौडी निषेध। सो त्यसै गरी अर्को हेरौँ हुन्दुल्दा, हुन्दुल्दा भनेको हल्लिनु है, हुन्दुल्दा भनेको हल्लिनु। त्यसै गरी अर्को छ इम्सानबु भनेको चाहिँ गर्भवती है, इम्साबु भनेको गर्भवती। सो त्यसै गरी अर्को हेरौँ है छुङदोक थोइदा भनेको चाहिँ नसामा हुनु अथवा लत लाग्नु है, कुनै कुराको नसामा हुनु अथवा लत चाहिँ लाग्नु। त्यसै गरी अर्को छ लोफु भनेको चाहिँ डोरी है, लोफु भनेको डोरी। त्यसै गरी अर्को छ फेल्छजिदा भनेको फैलिनु है, फेल्छजिदा भनेको फैलिनु। त्यसै गरी अर्को हेरौँ छोल्दा, छोल्दा भनेको झुल्नु है, के त झुल्नु। त्यसै गरी अर्को छ खोयुक, खोयुक भनेको तालिम अथवा शिक्षा, कसैबाट लिने के त शिक्षा। त्यसै गरी अर्को छ मेदुप, मेदुप भनेको चाहिँ गाँठो है, मेदुप भनेको गाँठो। त्यसै गरी अर्को रहेको छ छित्ता, छित्ता भनेको बनाउनु है, छित्ता भनेको बनाउनु, निर्माण गर्नु हुन्छ। त्यसै गरी अर्को छ खेङ्गो, खेङ्गो भनेको सावधानी है, खेङ्गो भनेको सावधानी। त्यसै गरी अर्को हेरौँ छिसी, छिसी भनेको चाहिँ आदेश है, छिसी भनेको आदेश। त्यसै गरी अर्को रहेको छ सिसल, सिसल भनेको सुविधा है, सिसल भनेको सुविधा। त्यसै गरी अर्को छ खाज्य दा छुदा भनेको चाहिँ लगेर दिनु है, खाज्य दा छुदा भनेको लगेर दिनु। त्यसै गरी अर्को छ पुरिदा, पुरिदा भनेको छर्नु है, पुरिदा भनेको छर्नु। त्यसै गरी अर्को छ थेरिनिम भनेको चाहिँ प्रतिनिधि है, थेरिनिम भनेको प्रतिनिधि। सो त्यसै गरी अर्को हेरौँ माल्सुम हादा भनेको भन्नु, माल्सुम हादा भनेको भन्नु। त्यसै गरी अर्को छ खन्सल, खन्सल भनेको निर्माण है, खन्सल भनेको निर्माण। त्यसै गरी अर्को छ मुल्छे, मुल्छे भनेको सामान है, मुल्छे भनेको सामान। त्यसै गरी अर्को रहेको छ हाङसाङ, हाङसाङ भनेको सधैँ है, हाङसाङ भनेको सधैँ। त्यसै गरी अर्को रहेको छ सुदा, सुदा भनेको प्रयोग गर्नु है, सुदा भनेको प्रयोग गर्नु। सो आजको हाम्रो च्याप्टर 53 को सम्पूर्ण मिनिङ चाहिँ यति नै रहेको छ। सो तपाईहरुले यसलाई चाहिँ मजासँगले पढ्नु होला, नोट गर्नु होला है। र यदि तपाईहरुलाई यो मिनिङ सिरिजको भिडियो चाहिँ मन परेको छ भने आफ्ना साथीहरूलाई पनि यो भिडियो चाहिँ रिकमेन्ड गर्नुहोला, सेयर गर्नुहोला, ताकि आगामी दिनमा उहाँहरूलाई पनि केही हेल्प मद्दत चाहिँ पुग्नेछ है। सो आजको लागि यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खामसामनिदा, धन्यवाद।